रूपन्देही प्रहरीले अनलाइन सट्टेबाजी जुवामा संलग्न 20 जनालाई पक्राउ गरेको छ। प्रहरीले चैत्र 27 र 19 गते 2 दिन गरी जिल्लाका विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 2 नेपाली र 18 भारतीय नागरिक छन्। प्रहरीले अनलाइन बेटिङमा प्रयोग हुने विभिन्न सामान पनि उनीहरूको साथबाट बरामद गरेको छ। जिल्लाको तिलोत्तमा नगरपालिका 7बाट 9 जना र तिलोत्तमा 15 कोटी हवाबाट 11 जनालाई पक्राउ गरिएको हो। तिलोत्तमा 7बाट पक्राउ पर्नेमा भारतीय नागरिक 30 वर्षका प्रदीप गुप्ता, 22 वर्षका पवन कुमार, 20 वर्षका सतीश कुमार, 21 वर्षका मनुकुमार सोनी, 21 वर्षका अमर कुमार, 21 वर्षका नरसिंह, 24 वर्षका रामशिष सिंह, 31 वर्षका सुदीप तोमाझी र 22 वर्षका अभिषेक ठाकुर छन्। उनीहरूको साथबाट ल्यापटप 3 थान, मोबाइल 20 थान र हिसाब राख्ने गरेको रजिस्टर 5 थान बरामद गरिएको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी कृष्णकुमार चन्दले बताए।
हामीले ल्यापटप 3 थान, मोबाइल 20 थान र केही हरिसाब राख्ने रजिस्टर समेत बरामद गरेर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको अवस्था थियो। त्यही घटनालाई हामीले चाहिँ सिङ्क्रोनाइज गरेर सूक्ष्म अनुसन्धानको दायरामा ल्याएर पुनः सर्भिलेन्सलाई कन्टिन्युटी दिने क्रममा 12 महिना 27 गते यानि चैत्र 27 गतेको दिन तिलोत्तमा नगरपालिका वार्ड नम्बर 15 कोटी हावामा हामीले पुनः रेड गऱ्यौँ, जसमा 2 जना नेपाली र 9 जना भारतीयहरू पक्राउ परेका छन्। यसमा 3 जना महिला समेत इन्क्लुड रहेका छन्। र यहाँ हामीले बरामद गरेका दसीका सामानहरूमध्ये भारतीय विभिन्न ब्याङ्कका एटिएम कार्ड हामीले बरामद गरेका छौँ थान 25, त्यसरी नै विभिन्न ब्याङ्कका चाहिँ चेकबुकहरू 23 थान, नेपाली नगद चाहिँ 91,91,725 रुपियाँ बरामद गरेका छौँ भने साथसाथै भारतीय पासपोर्ट, स्ट्याम्प, पेन ड्राइभ र मोबाइल 21 थान, ल्यापटप 6 थान र विभिन्न भारतीय व्यक्तिहरूको आयकर कार्ड 30 थानका साथसाथै एउटा राइटर पनि हामीले चाहिँ बरामद गरेर सो विषयमा अनुसन्धान कार्य चाहिँ जारी रहेको अवस्था छ। अब यो सट्टेबाजी गर्नु नहुने भन्ने ऐन अन्तर्गत हामीले उहाँहरूलाई कानुन प्रक्रिया अगाडि बढाएका छौँ। अब अनुसन्धान भएर यो अनुसन्धान कम्प्लिट भइसके पश्चात हामी सम्मानित अदालत समक्ष मिसिल प्रस्तुत गर्छौँ र कानुन यिनीहरूलाई कानुनी दायरामा चाहिँ ल्याउँछौँ।
यसैगरी प्रहरीले तिलोत्तमा 15 कोटी हवाबाट चैत्र 27 गते 11 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक 28 वर्षीय सन्दीप कुमार, 43 वर्षीय एमडी हाकिम, 26 वर्षीय सत्येन्द्र सिंह, 36 वर्षका श्याम सुन्दर, 24 वर्षका दीपक पाण्डे, 32 वर्षीय रियाज अहमद, 35 वर्षीय प्रदीप कुमार, 36 वर्षकी तन्नु कुमारी र 38 वर्षकी राखी झा छन्। यसैगरी रूपन्देहीको ओमसतिया गाउँपालिका 1 बस्ने 34 वर्षका अकलेश कुमार यादव र सुर्खेत घर भई हाल तिलोत्तमा 15 कोटी हवा बस्ने 38 वर्षकी सीमा राणा रहेको डीएसपी चन्दले जनाए। उनीहरूका साथबाट भारतीय विभिन्न ब्याङ्कहरूको चेकबुक 23 बन्डल, विभिन्न ब्याङ्कको एटिएम कार्डहरू 25 थान, नेपाली नगद 91,725 रुपैयाँ, भारतीय पासपोर्ट 1 थान, स्ट्याम्प छाप 3 थान, पेनड्राइभ 3 थान, विभिन्न कम्पनीका 21वटा मोबाइलहरू, विभिन्न कम्पनीका ल्यापटप 6 थान, भारतीय विभिन्न व्यक्तिका आधार कार्ड 30 थान र जेडटीएफ कम्पनीको राउटर 1 थान बरामद गरिएको डीएसपी चन्दले जानकारी दिए। पक्राउ परेका 20 जनामाथि थप अनुसन्धान भइरहेको रूपन्देही प्रहरीले जनाएको छ।